दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता पवन कार्कीसँग संवाद गर्नेछौँ। आज संवाद केन्द्रित रहनेछ सरकारले चाहिँ नि अब विश्वविद्यालयहरूमा, कलेजहरूमा चाहिँ नि विद्यार्थी संगठन खारिज गर्ने, पार्टीगत आबद्धता भएका चाहिँ नि विद्यार्थी संगठनलाई खारिज गर्ने भनिसकेको छ। अब यसमा चाहिँ नि विद्यार्थी नेताहरूले विरोध गरेका छन्, किन त, के कारणले? आज हामी यो पार्टमा प्रश्न उठाउँछौँ। यो लामो समयदेखि चाहिँ नि विद्यार्थी नेतामाथि पनि प्रश्न के उठिरहेको थियो भने विद्यार्थी नेताहरूले चाहिँ नि विश्वविद्यालयको हितमा काम गर्न सकेन, विद्यार्थीको एजेन्डामा काम गर्न सकेन, तर राजनीतिक कब्जा र विद्यार्थी नेताहरूले चाहिँ नि त्यहाँका चाहिँ प्राध्यापक लगायतका चाहिँ नि मा राजनीति गर्यो, नियुक्ति लगायतका पाटोमा चाहिँ भन्ने चाहिँ नि नराम्रा संवादहरू विगतदेखि आइरहेका थिए। सम्बन्ध यो कारण पनि हुनसक्छ, तर अहिले आएर त्यसको चाहिँ नयाँ सरकार, जेनजी सरकार आएपछि अब विद्यार्थी सङ्गठनै चाहिन भन्ने पनि संवाद चल्न थालेका छन्। अब यसलाई चाहिँ विद्यार्थी जगबाट चाहिँ जन्मेका नेताहरू, बैले नेताहरू चाहिँ के भन्छन् त्यो पाटोमा आज हामी उहाँहरूका धारणा सुन्नेछौँ। अब यसलाई धेरैले ठिक पनि भनेका छन् र राजनीति बुझेका चाहिँ व्यक्तिहरूले चाहिँ यो ठिक होइन भन्ने बुझेका छन्। त्यसो भए निकास के हो त? विद्यार्थी नेताहरू चाहिँ नि विद्यार्थीप्रति जवाबदेही हुनुपर्थ्यो, पर्दैन थियो, ताकि त्यो भित्रका संरचना कब्जा गर्ने, भाडामा लाउने मात्रै यस्ता कामहरू चाहिँ प्राध्यापक कुट्ने लगायतका चाहिँ कामहरूमा चाहिँ संलग्न भएको विभिन्न घटनाले गर्दाखेरि आज यो अवस्था आएको हो कि होइन? विद्यार्थी नेताले राम्रा पनि काम गरेका छन्, नगरेको होइन। स्वतन्त्र विद्यार्थी सङ्गठन हुनु पाउनुपर्छ, विचार राख्नु पाउनुपर्छ, त्यो एउटा पाटो। तर आजसम्म भएका घटनाक्रमहरूलाई चाहिँ सच्याउने नसच्याउने भन्ने पाटो पनि हामी प्रश्न उठाउँछौँ। त्यसै गरी युवा नेताहरू विशेष चाहिँ अहिले अब भावी नेतृत्व बोकेका छन् युवा नेताहरू चाहिँ वर्तमान सरकारले गरेको कामलाई कसरी हेर्नुहुन्छ? यो काम अहिले चरम महँगी पनि बढेको छ, सरकारले राम्रो काम गरेको छ भने पनि संवाद चल्दै गर्दाखेरि अन्य राजनीतिक दलहरू के भन्छन् त? आज विपक्षी दलका नेताहरू चाहिँ के भन्दैछन् त? आज हामी यो पाटोमा संवाद समीक्षा गर्नेछौँ। त्यसै गरी 23 र 24 को त्यो घटना चाहिँ नि मानव अधिकार आयोगले अब चाहिँ नि विभिन्न व्यक्तिहरूका चाहिँ नाम तोकेर नै कारवाहीलाई सिफारिस गर्छु भनेको छ। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकारका चाहिँ परिषदका चाहिँ सदस्यहरू लगायत महानगर, तत्कालीन महानगरका चाहिँ मेयर लगायत अहिलेका वर्तमान प्रधानमन्त्रीसम्मको चाहिँ घटनाक्रम र सिगदेलसम्म प्रधान सेनापति र तत्कालीन चाहिँ प्रहरीका चाहिँ प्रमुख, जिल्ला प्रमुख, सशस्त्र प्रमुखसम्मका लागि कारबाहीको सिफारिस गर्ने भन्ने खालको चाहिँ संवाद आएको छ। यो पाटोलाई कसरी हेर्ने, कसरी यो घटना घट्यो र अबको परिवर्तनपछि नेकपा कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ त? समग्र पाटोमा आज हामी संवाद गर्छौँ। किनकि अहिले वामपन्थीहरू छिन्न भिन्न भएका छन्, कमजोर अवस्थामा पुगेका छन्, लामो समय वर्चस्व भएको चाहिँ नि वामपन्थी दलहरू आज यो अवस्था पुग्नु कारण के त? देश कठिन मोडमा किन पुग्यो त? यो पाटो चाहिँ प्रश्न उठाउँछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कम्युनिस्ट पार्टी नेकपाका चाहिँ नेता पवन कार्कीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ विद्यार्थी राजनीति। तपाईँ त विद्यार्थी राजनीति जल्दो बल्दो चाहिँ नि लिडरै हो, भले अहिले कम प्रभाव होला त्यहाँ, तर तपाईँको जग नै त्यही हो,
भर्खरै त्यहाँबाट बाहिर निस्क्यो।
बाहिर आउनु भएको छ। तपाईँ यो संवाद गर्दा गर्दाखेरि अहिले त त्यो सङ्गठनै खारिज भनिसकेको छ सरकारले, यो पाटोलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा त विद्यार्थी सङ्गठनहरू खारेज भन्ने कुरा चाहिँ सरकारले खारेज गर्नलाई सरकारमा दर्ता भएका सङ्गठन होइन, पहिलो कुरो। दोस्रो कुरा, यो संविधान विपरीत कुरा हो, संविधानमाथिको हस्तक्षेपको कुरा हो। सरकारले नै संविधान नमान्ने कुरा गर्दैछ। आज संविधानले प्रदत्त गरेका अधिकारको र मौलिक अधिकार, त्यसमा पनि हरेक नागरिकले सङ्घ सङ्गठन खोल्न पाउने, आफ्ना विचार र अभिव्यक्ति राख्न पाउने, त्यो संविधानले दिएको अधिकारमाथि राज्यले हस्तक्षेप गर्न खोजेको देखिन्छ यो। त्यस कारणले विद्यार्थी सङ्गठन खारेज अथवा बन्द भन्ने हुँदैन होला। विद्यार्थी सङ्गठनहरूमाथि पनि कतिपय प्रश्न उठेका होला, तर त्यो प्रश्नहरूलाई समाधान गर्नेतिर लाग्नु पर्यो, त्यसलाई सच्याउन लाग्नु पर्यो, तर त्यसलाई खारेज गर्ने भन्ने कुरा चाहिँ यो सरकार उल्टो दिशातर्फ हिँडिराखेको छ।
ठिकै छ,
र यो सरकारले किन यो भनिराखेको छ भन्ने कुराको म तीनवटा तपाईँहरूलाई यहाँ एउटा इभिडेन्स राख्न चाहन्छु कि यो सरकार दलीय व्यवस्थाको अन्त्य गर्न खोजिराखेको छ। त्यो दलीय व्यवस्थाको अन्त्य गर्नको निमित्त सबभन्दा पहिला यसले कहाँ हो, दलहरूको जरा काट्न खोजिराखेको छ। त्यो दलमा प्रवेश गर्ने, राजनीति बुझ्ने र राजनीति बुझिसके पछाडि कुनै दल मार्फत चाहिँ यो देशको सेवा गर्नको निमित्त नीति निर्माणको तहमा आउने बाटै बन्द गर्न खोजेको हो। विद्यार्थी सङ्गठन बन्द गर्ने, त्यसलाई खारेज गर्ने भनेर जे गर्न खोजेको त्यो बाटो बन्द गर्न खोजेको छ। सचेत युवाहरूलाई, सक्षम युवाहरूलाई त्यो राजनीतिमा आउने बाटै बन्द गर्ने पहिलो। दोस्रो, उसले कहाँ एट्याक गर्दैछ भन्दाखेरि ट्रेड युनियनहरू, कर्मचारी युनियनहरू, मजदुर युनियनहरू चाहिँ खारेजको बाटोमा जाँदैछ। त्यो भनेको पनि त्यो एउटा मजदुर किसानले सही विचार, सही नीति बुझेर त्यो यो देशको नेतृत्व तहमा आउने बाटोलाई बन्द गर्न खोजेको। तेस्रो कुरा तपाईँ हामी सुन्दैछौँ, संविधान संशोधनको कुरा पनि ल्याइराखेको छ। वडा अध्यक्ष भन्दा बाहेकका वडा सदस्यहरू नराख्ने भनेर संविधान संशोधन गर्न खोजिएको छ। यो भनेको जनतालाई प्रत्यक्ष रूपमा त्यो चाहिँ माथि ल्याउनको निमित्त माथि आउने बाटो रोक्ने, त्यहाँ भएका क्लस्टरहरू अहिले दलित महिला सदस्यहरूदेखि लिएर समानुपातिक समावेशिताको कुरा जे छ त्यसलाई रोकिसके पछाडि त्यो 4 जना सदस्य पनि नचाहिने, वडा अध्यक्ष त्यो पनि निर्दलीय हिसाबले उठ्ने गरी बनाइँदैछ, बनाउन खोजिराखेको छ। त्यसो भइसके पछाडि यो तीनवटा पाटोले हामी के बुझ्न सक्छौँ भने यो सरकार दलविहीन चाहिँ सत्ताको परिकल्पना गर्दैछ र बिस्तारै यसले चाहिँ पछि सबै दल स्थानीय तहमा पनि दलहरू नचाहिने व्यवस्थाको निमित्त अगाडि सार्दैछ योजना।
बनाउनु खोज्दैछ।
यो भनेको हिजो निरङ्कुश पञ्चायत व्यवस्था पञ्चायतले सम्म त त्यो कुरा थेग्न सकेन भने आज नयाँको नाममा र युवाको नाउँमा गलत ढङ्गले आएका मान्छेहरू जसले यो देशको लोकतन्त्र, यो देशको संविधानलाई चाहिँ च्यात्न खोजिराखेका छन् र निर्दलीयता चाहिँ लाद्नको निमित्त कोसिस गरिरहेका छन्, यसको फलस्वरूप विद्यार्थी सङ्गठनमाथिको हस्तक्षेप हो। तर विद्यार्थी सङ्गठनहरू यो कदम त सरासर गलत छ नि।
बालेन सरकारको तपाईँलाई चाहिँ बालेनको चाहिँ कदम ठिक छैन त्यसो भए तपाईँले बुझेको?
एउटा कोही चाहिँ व्यक्तिले आफ्नो अभिव्यक्ति राख्न नपाउने, आफ्नो चाहिँ सङ्गठन खोल्न नपाउने, सङ्गठन मार्फत चाहिँ आफू चाहिँ यो देशको राजनीतिमा आउने बाटो बन्द गर्ने प्रक्रिया कहीँ सही हुन्छ? त्यस कारणले बालेन सरकारले लिएको अहिलेको यो नीति सरासर गलत छ। यसले त विद्यार्थी सङ्गठनहरू भनेको त प्रतिपक्षी आवाज हो। आज संसदमा उनीहरू सबैभन्दा ठुला छन्, अरू दलहरू साना भए भनेको मतलब बाहिरको प्रतिपक्षलाई पनि बन्द गर्न खोज्ने। आज संसदभन्दा बाहिरको प्रतिपक्ष भनेको विद्यार्थी सङ्गठन हो। यदि विद्यार्थी सङ्गठनलाई पनि हस्तक्षेप गर्ने, त्यसलाई खारेज गर्ने सपना यो सरकारले जे देखिराखेको छ त्यो पुरा हुँदैन। आज विद्यार्थीहरू बिस्तारै कलेज कलेजमा हामी देखिराखेका छौँ नि त, कलेजलाई ब्यारेक बनाउने भनेर निर्णय गर्ने हुन्छ?
ठिकै छ।
कलेज त विश्वविद्यालयहरू भनेको विद्यार्थीहरूले यो देश कस्तो बनाउने भनेर बहस गर्ने थलो पनि त हो।
त्यसो बालेनले गल्ती गर्यो भने तपाईँको बुझायो, बालेनले संविधान मानेन भने तपाईँको बुझायो।
मानेकै छैनन् नि त। देशलाई कस्तो नीति बनाउने कस्तो नीति आवश्यक छ भनेर मन्थन गर्ने थलो पनि त हो चाहिँ विश्वविद्यालयहरू भनेको, कलेजहरू भनेको नितान्त एउटा किताबी ज्ञान मात्रै प्राप्त गर्ने कुरा होइन। त्यस कारणले विश्वविद्यालय जस्तो ठाउँमा, कलेज जस्तो ठाउँहरूमा भनेको देश निर्माण गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको चाहिँ छलफल गर्ने कुरा पनि हो।
तर यस्तो नि फेरि आज तपाईँले यो संवाद गर्दै गर्दाखेरि अब झोलेहरूले खान पाएन भने तपाईँहरूलाई आरोप लाउँछन् कि अहिले सामाजिक सञ्जाल तपाईँलाई ट्यागै त्यही लाउँछन्।
होइन, झोले होइन नि, होइन भन्न
अब तपाईँहरूको रुवावासी हो, काम राम्रो गर्यो सरकारले त भन्ने संवाद चल्छ नि त भने अहिले त।
होइन, राम्रोलाई हामीले राम्रै भनिदिएका छौँ, राम्रोलाई नराम्रो गलत भनेका छैनौँ।
तर जनताले त पत्याउँदैन नि, ठिक गर्यो भन्दैछ त बालेन सरकारले, संविधान ठिक छ यो।
तर होइन, जनताले बिस्तारै बुझ्नेवाला छन्। हिजो यो देशमा निरङ्कुश व्यवस्था थियो, तानाशाही व्यवस्था थियो। त्यो व्यवस्था उल्ट्याउनको निमित्त सबभन्दा अग्रपङ्क्तिमा गएर लडेको विद्यार्थी सङ्गठन हो। त्यसले व्यवस्था परिवर्तन गर्नको निमित्त सहयोग गरेको होइन।
तर बालेनले राम्रो गर्यो, अब चाहिँ नि विश्वविद्यालयबाट कलेजबाट
त्यसलाई बन्द गरिदिएर, त्यसलाई बन्द गरेर राम्रो हुन्छ। विचारको मन्थन गर्न नदिएर विचारको विकास गर्न, मन्थन गरेर यो विकासको कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको चाहिँ विश्वविद्यालयमा छलफलै गर्न नदिने कुरा त राम्रो भएन नि त।
विद्यार्थी राजनीति हटाउनु पर्छ।
त्यस कारणले यो गलत बाटोमा जाँदैछ। बालेन सरकारको उल्टो दिनगन्ती सुरु भएको छ। विद्यार्थी सङ्गठनमाथिको हस्तक्षेप गर्नु भनेको चाहिँ गलत चाहिँ ठाउँमा हात हालिराखेका छन्। त्यो कर्मचारी युनियनमा होस् जहाँसुकै होस्, होइन।
किन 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 त्यसो किन किन उल्टो गन्ती?
किनभने हिजो जसले यो व्यवस्था ल्यायो त्यही उनीहरूले ल्याइदिएको व्यवस्थामा बसेर उनीहरूकै व्यवस्थाका ल्याउनेहरूलाई चाहिँ अन्त्य गर्न खोज्ने, ती संरचनाहरू अन्त्य गर्न खोज्ने, संविधानले दिएको अधिकारलाई चाहिँ बन्द गर्न खोज्ने कुरा त गलत हो नि त। त्यही संविधान कि त मान्दिन भन्नु पर्यो सरकारले, संविधान जुन संविधानको अन्तर्गत आफू सरकारमा प्रधानमन्त्री भएर बस्ने, तर त्यही संविधानले दिएको व्यवस्थालाई चाहिँ अन्त्य गर्छु भन्न पाइन्छ?
ठिकै छ, त्यसो भए यसमा जोड्छु म, ठिकै छ।
त्यो कुरा गलत छ।
तपाईँले भनेको कुरा चाहिँ नि आफ्नो पक्षबाट र संविधानले गरेको व्यवस्थाको ठिकै होला, तर बालेन शाहले यो कुरा बाहिर ल्याउनुभन्दा पहिला प्राध्यापकहरूलाई पनि बोलायो, उपकुलपतिलाई विशेष बोलाउनु भयो, छलफल गर्नुभयो। यसमा चाहिँ नि उपकुलपति पनि सकारात्मक छन्, ठिकै पनि हो। विद्यार्थी राजनीति के को लागि हुनुपर्थ्यो? विद्यार्थीको हकित, शिक्षाको चाहिँ प्रगतिको लागि, आमूल परिवर्तनको लागि।
त्यो कहिले पनि हुन सकेन। सम्भव त्यस कारण चाहिँ उपकुलपतिहरूले पनि होइन, बालेनले गरेको कदम ठिक छ है, अब चाहिँ नि शिक्षा क्षेत्र भनेको शिक्षामा चाहिँ बढी चाहिँ ध्यान दिने, यो राजनीति होइन। एउटा विद्यार्थी नेता गरेर चाहिँ कुनै कुलपतिलाई राख्नुपर्छ, हटाउनुपर्छ, त्यो राजनीति होइन। अब आमूल परिवर्तन गर्नुपर्ने बेला आएको छ, यो राजनीति हटाउँ, यो फोहोर राजनीति हटाउँ भनेर चाहिँ उपकुलपतिहरूले पनि प्रधानमन्त्रीलाई चाहिँ नि साथ दिनुभयो।
होइन, तपाईँले जे भनिराख्नु भएको छ,
यसमा
तपाईँले जे भनिराख्नु भएको छ त्यो कुरा चाहिँ विद्यार्थी सङ्गठनको राजनीतिले गर्दा विश्वविद्यालय बिग्रेको भन्ने भाष्य जे बनाइँदैछ नि त्यो नै गलत छ।
बिग्रे भत्ताभङ्ग लथालिङ्ग भए, राजनीति भयो। कसरी?
विद्यार्थी सङ्गठनले त विद्यार्थीको अधिकारका निमित्त जनताका दैनिक जनजीविकाका सवालमा प्रश्नहरू उठाउँदै त्यसलाई समाधान गर्दै सरकारलाई खबरदारी गर्दै चाहिँ प्रतिपक्षीय भूमिका निर्वाह गर्दै आइरहेको छ। विश्वविद्यालयमा राजनीतिकरण गरेर विश्वविद्यालयलाई ध्वस्त बनाउने खेल त विद्यार्थीको राजनीतिले होइन कि त्यो विश्वविद्यालयमा नियुक्ति खानको निमित्त गरिने राजनीतिले गर्दाखेरि त्यहाँ बिग्रेको हो। पहिलो कुरा यहाँ बुझ्नुपर्छ। दोस्रो कुरा, अहिलेका उपकुलपतिहरू लगायतका मान्छेहरूले जो बैठकमा गएर चाहिँ विद्यार्थी सङ्गठन हटाउने पक्षमा लागे भन्ने आइराखेको छ। मैले पनि बुझेँ, उहाँहरूलाई केहीसँग छलफल गरेँ। त्यो पहिला छलफलमा उपस्थितिमा हस्ताक्षर गराएर पछि चाहिँ निर्णय गर्ने सन्दर्भमा चाहिँ जानकारी सम्म नदिएको भन्ने पनि आएको छ। त्यो कतिपय उहाँहरूले दिएको जानकारी अनुसार। अब अर्को कुरा चाहिँ एउटा पार्टमा ढाँट छल गरेर गर्ने प्रवृत्ति जो गलत ढङ्गले गइराखेको छ एउटा कुरा हो। दोस्रो कुरा, विश्वविद्यालयको चाहिँ नेतृत्व हत्याउनको निमित्त विभिन्न राजनीतिक दलका नेतृत्वहरूलाई गुहारेर उनीहरू मार्फत त्यो विश्वविद्यालयको नेतृत्व कब्जा गर्नेहरू आज त जसको सरकार छ त्यतैतिर ढल्किन सक्छन् नि।
ठिकै छ, थोरै मलाई एउटा घटना जोड्दैछ,
तर त्यो राजनीतिले गर्दाखेरि विश्वविद्यालय त्यसबाट मैले यही भने विद्यार्थीहरूले त के भनिराखेका छन् भने विश्वविद्यालयको उपकुलपति होस्, क्याम्पसको प्रमुख होस्, खुल्ला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ भनेर त विगतदेखि विद्यार्थी सङ्गठनहरूले हरेक सङ्गठनहरूले आवाज उठाइराखेको त हामी देखिराखेका छौँ नि।
एउटा घटना जोड्नु दिनुहोस् है। ल ठिकै छ, म एउटा घटना जोड्छु। विद्यार्थी राजनीतिक सिद्धान्त अनुसार चलिदिएको सम्भवतः आज यो दुखान्त तपाईँहरूले चिच्याउनु पर्ने अवस्था पनि आउँदैन थियो, यो बोल्नुपर्ने अवस्था आउँदैन थियो। तर विद्यार्थी राजनीति कहाँ, थोरै मलाई प्रश्न पर्ने, विद्यार्थी राजनीति कहाँनिर केन्द्रित भयो भने यदि अरू विश्वविद्यालयको कुरा नगरौँ, अरू कलेजको कुरा नगरौँ, एउटा टियुको कुरा गर्ने हो भने टियुमा 200 रोपनी होइन 2000 रोपनी गायब हुँदासम्म पनि विद्यार्थीहरूलाई कहिले पनि त्यसमा काम गरेनन्। आफ्नो विश्वविद्यालयको चाहिँ भूमि कसरी फिर्ता गर्ने, ककुन विश्वविद्यालय लानुभयो त्यसमा कहिले पनि नबोल्ने, अनि कहाँ प्राध्यापक कुण्ड छ, कहाँ तला लाउनु छ, अनि बार्गेनिङ, त्यहाँभित्रका संरचना कसरी कब्जा गर्ने, कसरी भाडामा लगाउने, कसरी लिजमा लगाउने, कसरी चन्दा असुल्ने, योभन्दा बाहेक कहीँ केन्द्रित भयो। आज आमूल त्यहाँ पढेका विद्यार्थीहरू या त खाडी मुलुकमा छन् या त कोरियामा छन्, लेबर खन्दैछन्। तपाईँहरूले शिक्षामा कहिले बहस गर्नुभयो? हामीलाई यो खालको शिक्षा चाहिएको छ, देशलाई सुहाउने खालको यो शिक्षा चाहियो, यसरी हामीले चाहिँ पढाउनुपर्छ, अध्ययन गर्नुपर्छ, यो बहस त कहीँ पनि भएन। मात्रै त्यहाँभित्रका संरचना कसरी कब्जा गर्ने, कसरी चाहिँ त्यहाँका चाहिँ के अरे उपकुलपति कुलपतिहरूलाई चाहिँ कसरी चाहिँ थर्काउने, धम्क्याउने, योभन्दा बाहेक त राजनीति तपाईँहरूले पनि गर्न सक्नु भएन नि त। यो राजनीति हुनु हुँदैन थियो, यो अवस्था आयो देशमा,
यो बाहिर प्रचार गरिएको गलत भाष्य हो, सत्य होइन।
यो सत्य होइन।
यो कुरा गलत छ।
त्रिभुवन विश्वविद्यालयको 2000 रोपनी गायब छ आज पनि, यो कसरी गलत हो?
यो होइन, गायब भएको कुरा त गायब छैन भनेका छैनौँ नि हामी। त्यो जग्गा खोज्नको निमित्त पटक पटक विद्यार्थी सङ्गठनले त्रिभुवन विश्वविद्यालयमा आन्दोलन गरेको छ, सङ्घर्ष गरेको छ, पटक पटक तालाबन्दी त्यही कारणले पनि गरेको छ। त्यो कुरा पनि त बाहिर आउनु पर्यो नि।
अहिले त थुरुरु भएको छ नि त, सबै फिर्ता गर्न खोजिरहेछ नि त।
होइन, हामीले भन्दाखेरि किन मानिराखेका थिएनन् त? हामीले भन्दाखेरि तिनै विश्वविद्यालयका उपकुलपति होइन, विद्यार्थी सङ्गठनले होला केही मान्छेहरू सङ्गठनमा लागेको आधारमा केही मान्छेहरूले गलत कुरा गरे होलान्, तर ती गलत कुराहरू, गलत कामहरू गर्ने केही मान्छेहरूको प्रवृत्तिले सिङ्गो सङ्गठनमाथि चाहिँ आरोप लगाउन त पाइँदैन नि।
तपाईँहरू त बार्गेनिङमा चल्नुभयो नि त, पैसामा चल्नुभयो, लेनदेनमा चल्नुभयो, बाहिर समाचार आयो नि त यो समाचार त। अझ प्रश्न पारौँ, 358जना चाहिँ नि त्यहाँका चाहिँ प्राध्यापकहरू विदेश पढ्न जाने भने त्यहीँको भत्ता लिने, त्यहीँको भत्ता खाने, त्यसपछि गायब हुने, तर आज आएर चाहिँ घटना थाहा हुन्छ, त्यहाँ भरि भराउ छ विद्यार्थी सङ्गठन।
आज होइन नि, आज होइन नि, प्रत्येक वर्ष मात्र होइन, प्रत्येकचोटिका विद्यार्थी आन्दोलनका सङ्घर्षका कार्यक्रमहरूमा विद्यार्थी सङ्गठनले त्यो कुरा नछुटाइकन लेखेको छ, त्यो पनि त प्रचार हुनु पर्यो नि।
के गर्ने तर के गर्ने?
प्राध्यापकहरू
बालेन सरकारले भन्दाखेरि सबै मान्छे चाहिँ अलि लुरु लुरु भएर चाहिँ आफ्नो पैसा पनि फिर्ता गर्दैछन्, बुझाउँदैछन्, कोही मान्छे फर्केर आउँदैछन्।
होइन, ठिक छ, त्यो किन नगर्नु?
तपाईँहरूको पालामा त हुन सकेन नि, यो त सत्य नै हो नि।
हामीले पनि गरेको कोसिस हामीले गरिराख्यौँ। हामी त प्रतिपक्षी आन्दोलनको एउटा पार्ट न भयो, विद्यार्थी सङ्गठन भनेको प्रतिपक्षी आन्दोलनको पार्ट भयो। त्यसले चाहिँ सरकारलाई नै खबरदारी गर्ने, यो छ है गलत छ भनेर देखाउने हो। हामीले देखाइदिएकै कारणले आज बालेन सरकारले यहाँनिर छ भनेर भनेको कुरा हो। त्यस कारणले हामीले चाहिँ बोल्दै नबोलेको, भन्दै नभनेको कुरा होइन।
पटक पटक विद्यार्थीहरूको चाहिँ शैक्षिक उन्नयनको प्रश्नमा होस्, शैक्षिक कोर्स परिवर्तनको कुरामा होस्, विश्वविद्यालय सुधारको कुरामा होस्, होइन, सेवा प्रवाहको कुरामा होस्, विद्यार्थीहरूले पटक पटक आवाज उठाइराखेका छन् र कतिपय धेरै कुराहरू परिवर्तन पनि गरेका छन्। तर मात्र केही मान्छेहरूको नियत हुन सक्छ, गलत भयो भन्दैमा चाहिँ सिङ्गो गलत पाटो मात्रै देखाउने कुरा हुँदैन। अर्को तपाईँले भन्न खोजेको कुरा के हो भने अहिलेको परिस्थिति आउनुमा कतिपय विद्यार्थी सङ्गठन को सन्दर्भमा विद्यार्थी सङ्गठन एक हिसाबले विद्यार्थीहरूकै हक हित र चाहिँ पेसागत रूपमै चाहिँ अलि बढी केन्द्रित हुनुपर्नेमा यहाँ मैले त्यहाँ त्यसैमा आउँदैछु।
म फेरि पनि जोड्दैछु, सङ्गठनमाथि दोष होइन, त्यहाँभित्र रहेका नेताहरू उहाँमाथि प्रश्न हो नि त यो।
त्यसमा म के आउँदैछु भने पछिल्लो चरणमा के हो भनेपछि विद्यार्थी सङ्गठन वास्तविक विद्यार्थीहरूको सङ्गठन नहुँदाखेरि विद्यार्थी सङ्गठन कलेजमै पढिराखेको विद्यार्थीहरूको सङ्गठन नभएर त्यहाँ चाहिँ विभिन्न बार्गेनिङमा फसेको, विभिन्न चाहिँ काण्डमा फसेका कारणले त्यसमा पनि हामी नै हो।
खुकुरी हानाहान हुने यस्ता खालका घटना थुप्रै आए नि।
हिजो मैले नै नेतृत्व गरेको विद्यार्थी सङ्गठनबाट हामीले सुरु गरेका हौँ कि विद्यार्थी सङ्गठनलाई वास्तविक विद्यार्थीतर्फ फर्काउनुपर्छ भनेर उमेर हद 32 वर्षको उमेर हद लगाइएको छ। त्यसपछि स्वतन्त्र विद्यार्थी युनियनमा पनि 32 वर्षको उमेर हद लगाएर वास्तविक विद्यार्थीतर्फ फर्काउने अभियान पनि थालेका छौँ। तर यसमा अझ पनि राजनीतिक विद्यार्थी सङ्गठनमाथि राजनीतिक दलहरूको हस्तक्षेप पनि पछिल्लो चरणमा यो परिस्थितिमा विद्यार्थी सङ्गठन चुप लागेर बस्ने अथवा नबोल्ने किन हो भन्ने प्रश्न पनि उठ्दाखेरि चाहिँ त्यसमा राजनीतिक दलहरूको हस्तक्षेप, नेतृत्वको हस्तक्षेप अलि बढी भयो। आफूलाई चाहेको मान्छे र आफूले रोजेको र छानेको मान्छे चाहिँ त्यो सङ्गठनको नेतृत्वमा ल्याउने प्रयत्न गर्दाखेरि चाहिँ यो समस्या आएको हो। विगत धेरै वर्षदेखि तपाईँ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हेर्नुहुन्छ भने नेवी सङ्घ विगत 10, 12, 15 वर्षदेखि एकजना मान्छे समातेर टिको लाएर ल्याएपछि त्यसमा सम्मेलन पनि छैन, केही पनि छैन। अनेरास्ववियुमा तपाईँ हेर्नुहुन्छ
यति मात्र करोडौँ तिरो भन्ने संवाद त आएकै हुन् नि, नआएका हुन्।
त्यस्तो ढङ्गले। अनि अनेरास्ववियुमा आउँदाखेरि के भयो, पार्टीले नै प्यानल बनाएर एएललाई भोट हाल्नु, निर्देशन अन्तर्गत फलानुलाई ल्याउनु, त्यहाँभित्रको सक्षम र योग्यलाई होइन कि त्यहाँभित्रको यसम्यानलाई ल्याउने प्रवृत्ति भयो।
विद्यार्थी नेता भन्दा करोडौँ तिर्छन् नेताहरू। निर्देशन।
हिजो हाम्रै चाहिँ सङ्गठनमा पनि होइन गाली, हामी आफ्नो भित्र भएका कमी कमजोरीलाई पनि केलाइराखेका छौँ, हामी त्योबाट पाठ सिक्दैछौँ।
अनि बालेनलाई गाली गर्ने त्यसो भए तपाईँहरू, बालेनले गल्ती गर्यो भन्ने तपाईँहरू।
हामीभित्र हाम्रा चाहिँ जनवर्गीय सङ्गठनहरूमा यसम्यानहरू आउँदाखेरि पछिल्लो चरणमा विद्यार्थी आन्दोलन जस्तो हुनुपर्थ्यो, युवाहरूको आन्दोलन, मजदुरहरूको आन्दोलन, किसानहरूको आन्दोलन जस्तो खालको हुनुपर्ने, त्यहाँको स्वत्व सहितको चाहिँ उसले स्वायत्त ढङ्गले निर्णय गरेर अगाडि बढ्ने खालको हुनुपर्ने, त्यसमा अलिक कम भयो। ती हाम्रै कमजोरीले हो। तर हाम्रा केही कमजोरीको कारण सबै कुरा हाम्रा गलत थिए, त्यस कारणले अहिलेको मात्रै सही हो भन्न पनि मिल्दैन। हाम्रा कमी कमजोरीलाई हामी करेक्सन गर्छौँ, हामी अझ सच्याएर अगाडि जान्छौँ र योभन्दा अझ बढी चाहिँ सङ्गठनहरूलाई क्रियाशील बनाउने, शक्तिशाली बनाउने र जनताको बिचमा गएर जनताका मुद्दाहरू स्थापित गर्ने काममा त यिनै सङ्गठनहरू लाग्ने हो नि। त्यस कारणले यिनैमाथि प्रतिबन्ध लाउने कुरा चाहिँ गलत
अब ठिकै छ, त्यसो यो विषय समाधान होस् त। अब ठ्याक्कै तपाईँहरूको चाहिँ माग के हो त्यसो भए बालेन सरकारप्रति? बालेन
होइन। हामी अहिले के भन्न खोजिराखेका छौँ भने अहिलेको बालेन सरकार जसरी हामी के भनिराखेका छौँ, हिजोको भाद्र 23 र 24 को जेनजी आन्दोलन मार्फत त्यो आन्दोलनको चाहिँ जस प्राप्त गर्दै त्यसको हामी नै हौँ भनेर जसरी आइराखेका छन्, त्यो सरकारले अहिले आएर गरिराखेको गतिविधि हेर्दाखेरि र त्यो आन्दोलनसँग जोड्दाखेरि एउटा त्यो आन्दोलनमाथिको निष्पक्ष छानबिन भइराखेको छैन। यही सरकारले 100वटा बुँदा चाहिँ भनेर जे सार्वजनिक गरेको थियो त्यो आन्दोलनको छानबिन गर्ने र दोषीमाथि कारवाही गर्ने भनेको छ। एउटा आयोग बन्यो, होइन, त्यो के कारवाही भयो त?
कारवाही त भइसक्यो त, हेर्नु भने कानुनमा आयो त। केपी
आज पक्राउ पर्छ, भोलि छोड्छ, कारवाही भयो?
शर्मा ओलीले चाहिँ रमेशलाई पक्राउ गर्यो नि,
त्यो कारवाही भयो? त्यो कारवाही नै भएन।
अनुसन्धानमा छ त्यो त न्यायालय छोड भनेको हो नि त।
त्यस कारणले मैले भन्न खोजेको त्यो आन्दोलनको निष्पक्ष छानबिनै भएको छैन। पहिलो कुरो त्यो निष्पक्ष आशंका हामी देखिराखेका छौँ त।
किन कहाँनिर आशंका छ तपाईँहरूलाई? किन आशंका?
अहिले तपाईँको अहिले देख्नु भएन, गौरीबहादुर कार्कीले ल्याएको छानबिनको प्रतिवेदनले नै आफैले के भन्छ भने यो प्रतिवेदनै अपूर्ण छ भन्छ।
केमा आशंका देख्नुभयो?
23 गतेको केही सीमित घटनाहरूको चाहिँ बाहिर ल्याउँछ, 24 गते भएका घटनाहरूको सन्दर्भमा प्रमाणै पुगेन, भेटिएन, छानबिन गर्न सकिएन भनेर आफै अपूर्ण छ भनेर चाहिँ प्रस्तुत गरेको प्रतिवेदन चाहिँ कार्यान्वयन गर्छु भन्न मिल्छ?
टाइम पुगेन उहाँलाई।
पहिलो त त्यो प्रतिवेदनलाई चाहिँ पूर्णता बनाउनु पर्यो नि। त्यस कारणले बालेन सरकारले सुरुवातमै अपूर्ण प्रतिवेदनलाई कार्यान्वयन गर्छु भनेर गरेको निर्णय नै गलत छ। त्यसो भए अर्को कुरा के छ भनेपछि त्यही प्रतिवेदनभित्र अहिले पछिल्लो मानवाधिकार आयोगले पनि एउटा प्रतिवेदन सार्वजनिक गरेको छ।
अब सिफारिस नै गर्छु भनेको छ कारबाहीको लागि,
अब त्यसलाई सिफारिसकै सन्दर्भमा विभिन्न आइराखेको छ। हुन त यो सरकारले गौरीबहादुर कार्कीको प्रतिवेदन पनि औपचारिक रूपमा सार्वजनिक गर्न सकेन, अर्कै सञ्चार माध्यम ल्याइदिनु पर्यो।
एउटा सञ्चार माध्यम बाहिर ल्यायो।
अब अहिले मानवाधिकार आयोगले पनि पेश गरेको त्यसलाई पनि औपचारिक सार्वजनिक गर्छ कि गर्दैन, होइन? तर त्यो प्रतिवेदनले जहाँ किटान गरेको छ ती मान्छेहरूमाथि छानबिन हुनु पर्दैन?
को कोमा तपाईँको चाहिँ को को?
ती मान्छेहरूमाथि अहिले प्रश्न छ त, होइन?
तपाईँ त बौद्धिक राजनीतिबाट आएको, लामो समय अध्ययन गरेको नेता हो तपाईँ,
यसमा के छ भने चाहिँ प्रश्न छ। अहिलेको मानवाधिकार आयोगको प्रतिवेदन होस् अथवा हामीले हिजो निष्पक्ष हिसाबले हेर्दाखेरि होस्, 23 र 24 को आन्दोलनमा अहिलेका स्वयं प्रधानमन्त्रीको संलग्नता छ,
उहाँमाथि अनुसन्धान हुनुपर्छ।
उहाँमाथि स्वयं अनुसन्धान हुनुपर्छ कि पर्दैन? हिजो भर्खरै राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङको संलग्नता छ। पानी बाँड्न आएको न्युमा आन्दोलनै कब्जा गर्ने वास्तविक जेन्जीहरू आज पनि घाइते भएर कतिपय उसमा छन्।
त्यो त जेनजीको आन्दोलन थियो, युवाहरूको आन्दोलन, उहाँलाई कसरी दोष दिने त भन्नु खोजे?
अनि युवाहरूको आन्दोलनको नेतृत्व म हुँ भनेर चाहिँ कसले बोले हो? त्यो जेन्जीको आन्दोलनको नेता म हुँ भनेर बोल्ने उही होइन, सुदन गुरुङ।
को?
अनि सुदन गुरुङ यो देशको गृहमन्त्री बन्ने त्यसैको ब्याज खाएर अनि अहिले आएर हतारमा निर्णयहरू गर्न खोज्ने र मान्छे चाहिँ हामीले देख्यौँ नि सामाजिक सञ्जालमा 1 2 गरेर 10सम्म, होइन
तपाईँले त बालेन शाह प्रधानमन्त्रीले पनि दोष लगाउनु भयो त, उहाँले त के भन्नुभएको थियो भने यो जेनजीहरूको आन्दोलन दुर्गा प्रसाई नआउनुहोस् तपाईँहरू भनेर भने होइन त उहाँले त।
होइन होइन बालेन शाहहरूको भित्री योजना, सुदन गुरुङहरूको भित्री योजना होइन, त्यो उहाँहरूको व्यक्तिगत रूपमा मात्रै जाँदैन, उहाँहरूको भित्र केलाउँदै जाँदाखेरि उहाँहरू कहाँबाट चलिराख्नु भएको छ त्यो कुराको चाहिँ पहिचान गर्नु पर्दैन।
डिस्कर्टसम्म। यो आक्रोश त होइन, यो तपाईँहरूको आक्रोश होइन, विद्यार्थी आन्दोलनलाई
हामीले देखेका छैनौँ। आक्रोश होइन, यथार्थता हो। उहाँहरूले बारबरा फाउन्डेसनदेखि लिएर अमेरिकन युथ काउन्सिलदेखि लिएर जसरी त्यसलाई प्रयोग गरेर त्यहाँको रकम प्रयोग गरेर नेपाली युवाहरूलाई आन्दोलनमा ल्याउने, विद्यार्थीमा चाहिँ विद्यालयमा हिँडेका विद्यार्थीहरू भर्खरै चाहिँ ड्रेसमा, स्कुल ड्रेसमा भएका विद्यार्थीहरूलाई लाने, अथवा त्यहाँ ड्रेस कोडको छलफल सुन्दाखेरि त स्कुल ड्रेसमा आएका विद्यार्थीहरूलाई गोली हान्दैन, त्यस कारणले ल्याउनुपर्छ भन्ने, त्यसरी नियोजित रूपमा चाहिँ सडकमा विद्यार्थीहरूलाई उतारेर अनि उनीहरूमाथि गोली बर्साउन लगाएर उत्तेजित रूपमा उत्तेजना फैलाएर हामीले देख्यौँ पछिल्लो आन्दोलनको बेलामा टियुबीको नाममा आएका मान्छेहरू के हुन्, होइन, उनीहरूको संलग्नता के हो? त्यसो भएको कारणले अहिलेको सरकारमा बसेका धेरैभन्दा धेरै मान्छे स्वयं प्रधानमन्त्री सहितलाई छानबिन गर्नुपर्छ। त्यो अहिलेको मानवाधिकार आयोगको रिपोर्टमा पनि भनेको छ।
त्यही व्याख्या गर्नु।
त्यसकारणले हामीले के भनेका छौँ भने त्यो निष्पक्ष छानबिन भएको छैन, पहिलो कुरा।
तर गौरीबहादुरले के भन्नुभयो भने यो घटना हुनुको कारण चाहिँ नि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री हुन्, दुईजना लापरवाही गर्दा उहाँहरूको हत्या भयो।
होइन होइन, होला होला, हामीले त्यो पनि त भन्यौँ, होइन, हामीले त्यो पनि भनेका छौँ क्या।
तपाईँले त प्रधानमन्त्रीलाई दोष लाउनु भयो, पूर्व गृहमन्त्रीलाई दोष लाउनु भयो,
हामीले पूर्व यहाँको त्योभन्दा पूर्व गृहमन्त्रीलाई नै भनेका छौँ, त्योभन्दा पहिलाको प्रधानमन्त्री केपी शर्मा ओली, होइन होइन, 23 गतेको घटनाको सन्दर्भमा, दमनको सन्दर्भमा र त्यहाँभन्दा अगाडि त्यो आन्दोलन किन उठ्यो भन्ने सन्दर्भमा को त्यो दोष चाहिँ केपी शर्मा ओली र चाहिँ त्यतिखेरको तत्कालीन गृहमन्त्री लगायत त्यतिखेरको सरकारले पनि लिनुपर्छ।
तपाईँले त मुख्य त बालेन शाह भन्नुभयो, सुदन गुरुङ हो भन्नुभयो नि त यो त
किनकि सामाजिक सञ्जाल बन्द गर्ने कुरा, जनताहरूमाथि चाहिँ अत्याचार गर्ने कुरा जे थियो त्यो अत्याचारको सीमा नाग्दै गर्दाखेरि त्यो उठेको एउटा आवाज पनि थियो त्यहाँ।
त्यो तर त्यो पर्याप्त छैन भन्ने।
त्यस कारणले त्यो आवाज सँगसँगै आएको चाहिँ उठेको आवाजमा अरू चिज छिराएर आन्दोलनलाई कब्जा गरेर जसरी चाहिँ अहिले आएका छन् मान्छेहरू, यिनीहरूमाथि पनि छानबिन हुनुपर्छ।
अब मानव अधिकार कुरा गर्ने हो भने त, मानव अधिकार कुरा गर्ने हो भने त सेना प्रमुखलाई पनि भनेको छ, उहाँहरूले त प्रश्न उठाएको छ, अशोक सिग्देल भनेको छ,
पहिलो यो सरकारको आयोजनामा नै सेनाकै सन्दर्भमा त तपाईँहरूले हेरिहाल्नुभयो त, सेनाको सन्दर्भमा यो देशमा सेना छ भनेर हामीले आम जनताले स्वीकार्न सक्ने अवस्था बन्यो र के को लागि थियो त सेना?
यो ठिक हो
न कुनै शक्ति राष्ट्रसँग लड्न सक्छ, त्यसको निमित्त सिमानामा गएर आज चाहिँ चीन र भारतले हाम्रो चाहिँ लिपुलेकमा चाहिँ सिमानामा चाहिँ आफ्नो व्यापारिक केन्द्र बनाउँदै गर्दा न त्यहाँ उपस्थिति छ, न यो देशको सिंहदरबार जल्दाखेरि त्यसलाई बचाउन सक्छ, न राष्ट्रपति कार्यालय जल्दाखेरि बचाउन सक्छ। अनि यो देशको काहीँ पनि चाहिँ केही पनि गर्न नसक्ने सेना कसको लागि हो
देशको लागि, राष्ट्रको लागि?
भन्नको निमित्त देशको लागि। देश भने के त?
आदेश आएन, तपाईँले आदेश दिनु सक्नु भएन नि त, सेनालाई त आदेश दिनु परेन, त्यसै चल्छ।
जनता होइन, देशको जनताहरू दिनदिनै मरिराखेका छन्, देशका प्रमुख प्रशासनिक केन्द्रहरू जलिराखेका छन्, अनि देश भने के हो? देश भने त्योभन्दा बाहिर अर्कोको निर्देशन हुन्छ होइन?
आदेश आएन, सेनालाई आदेश आएन नि त, कसरी
आदेश कहाँ हुन्छ? राष्ट्रपतिलाई आफ्नो कब्जामा राख्ने, बोल्न नदिने अनि आदेश खोज्ने। त्यस कारणले यो कुरा गलत छ। सेनाले वास्तविक रूपमा नेपालको राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त अथवा नेपाली जनताको रक्षाको निमित्त तत्कालीन समयमा काम गरेको हामीले पाएनौँ। यो कुरा स्पष्ट छ।
जनतामाथि गोली हान्न सक्छ सेनाले?
होइन, जनतामाथि गोली हान्नुहोस् भने होइन नि, जनतामाथि गोली हान्नुहोस् भनेको होइन नि।
जनतामाथि गोली हान्न सक्छ? जनताले जलाएको हो नि त सिंहदरबार त।
हामीले देखेका अहिलेका फुटेजहरू तपाईँले हेर्नुभयो भने त्यतिखेरका
तपाईँले भन्नुभयो नि त सिंहदरबार त जनता गयो, जनताले जलाइदियो नि त।
होइन, कहाँबाट जनता गए?
अनि को गयो त? अनि सेनाले गोली चलाउँछ?
जनता देखिया छ त्यो हतियार बोकेर गएका, जेलबाट भएका कैदीहरू लिएर गएका, नियोजित रूपमा मान्छेहरू परिचालन गरेर ल्याएका मान्छेहरू लगेर अहिले पनि कुनै एउटा घरमा सामान्य चाहिँ आगो लाउन 20जना गएछन् भने पनि 2-3 घन्टा लाग्छ। तर त्यहाँ के प्रयोग भएको थियो? त्यहाँ उनीहरूले केमिकलहरू प्रयोग गरेर, पेट्रोल बमहरू प्रयोग गरेर जसरी नियोजित रूपमा चाहिँ गरिएको छ, त्यो कुरा हेर्दाखेरि र त्यसलाई चाहिँ खुलेआम छोडिदिने सेना, त्यसको लागि जे गर तिमीहरूले, ओके हामी केही गर्दैनौँ भनेर छोडिदिए होइन।
पेट्रोल पम्पसम्म चाहिँ पऱ्यो भने चाहिँ गौरीबहादुर कार्कीको प्रतिबन्ध छ।
अनि त्यसरी छोडिदिने कुरा चाहिँ ठिक थियो त? यो देशको चाहिँ सम्पदा जोगाउन सक्यो त?
तपाईँहरूले मान्नु भयो होइन सेनाको कुरा?
सकेन नि, सकेन नि।
तपाईँले मान्नुभयो नि, तपाईँहरू मानेर निर्वाचनमा जानुभयो तपाईँहरू।
होइन होइन होइन, निर्वाचनमा जाने कुरा त यो देश त्योभन्दा अझ विकराल अवस्था नआओस्, यो देश दुर्घटनातर्फ अझै बढी जाने, यो देश सिद्धिने र विदेशीको हातमा, विदेशीको कब्जामा जाने स्थिति बन्यो। सेनाले पनि सही ढङ्गले काम गर्न नसकेको हाम्रै अगाडि हाम्रै आँखाले देख्यौँ नि त। त्यस कारणले सेनाको पनि नियन्त्रणमा छैन र कुनै पनि सेना प्रहरी लगायत चाहिँ उसमा चाहिँ नियन्त्रणमै नभएको देश भइसके पछाडि यसलाई जोगाउन हामीले काहीँ न काहीँ चाहिँ एउटा सचेत पहल लिनै पर्थ्यो। त्यो सचेत पहलको स्वरूप निर्वाचनमा जाउँ भनेका हौँ त हामीले। हामीलाई थाहा थियो अहिलेको परिस्थितिमा जसरी चाहिँ प्रयोग गरिराखेको छ, अन्तर्राष्ट्रिय शक्तिलाई बाह्य हिसाबबाट प्रयोग गर्ने र भित्री रूपमा चाहिँ नियोजित ढङ्गले प्रचार गर्ने जे भइराखेको छ त्यसमा हामी आउन धेरै चाहिँ सिट जित्न सक्दैनौँ भन्ने पनि थियो। तर देशको संविधान जोगाउने कुरा, राष्ट्रियता जोगाउने कुरा र देशलाई बचाउने कुरा प्रमुख थियो। त्यस कारणले हामी निर्वाचनमा गएका हौँ। र अहिले निर्वाचन पछाडि पनि हामीले त्यो निर्वाचनमा जितेर आएको सन्दर्भमा हामीलाई कुनै चाहिँ सङ्कोच छैन।
ठिकै छ, त्यसो 23 र 24 कुरा गरौँ, 23 र 24 कुरा गरौँ।
उनीहरू आउन्, उनीहरूलाई स्वागतै गऱ्यौँ हामीले।
त्यसो भए जनताहरू चाहिँ नि आक्रोशित भएर सडकमा आएर चाहिँ नि ज्यान पनि दिन तयार भए र देश पनि जलाए, नयाँ परिवर्तन ल्याउने तपाईँहरूको चाहिँ विश्वास होइन यो, त्यहाँभित्र आशंका छ तपाईँहरूको।
होइन, परिवर्तन भनेको के? जनताले खोजेको के थियो र के भइराखेको छ?
आइसक्यो त नयाँ सरकार आइसक्यो।
जनताले भनेको के थियो? यही एउटा सरकारको ठाउँमा अर्को सरकार ल्याउनु परिवर्तन हो,
प्रचण्डलाई विस्थापित गर्नु थियो, केपी शर्माले विस्थापित गर्नु थियो, काङ्ग्रेस एमाले माओवादीले विस्थापित गर्नु थियो त।
त्यही हो परिवर्तन, यही हो।
वर्षौँदेखि भ्रष्टाचार गरे, 35 वर्षदेखि व्यथिति बढाए।
होइन, भ्रष्टाचार गरेको भए त अहिलेको दुई तिहाई, झन्डै दुई तिहाईको सरकार छ, भ्रष्टाचार गरेको भए समातेर ल्याएर थुने भयो नि। गरे भनेर जनताको बिचमा भ्रम छर्नलाई प्रचार गरिदिने, प्रचार गरिदिने, केही छैन, केही छैन।
तपाईँहरूको ढ्याङ्ग्रो बजिसक्यो, नेताहरू भागा भाग परिसक्यो, रुँदैछन्।
हामी त स्पष्ट के भनेका छौँ भने भ्रष्टाचार गरेका कोही हाम्रो राजनीतिक दलभित्र रहेका कोही पनि मान्छे छन् भने ल्याएर थुनोस्, सम्पत्ति जफत गरोस्, हामी खुल्लेआम भन्न चाहन्छौँ। तर गलत प्रचार गरेर यिनीहरूले कमाएका छन्, खाएका छन् भनेर गलत होइन ल्याउँ।
बाहिर संवाद आउँदैछ, प्रचण्डजीको पनि पालो छ, अब लाइनमा बस्नु भएको छ प्रचण्डजी पनि।
प्रचण्डले त स्वयं भने यो देशमा कोही नेता छ? प्रचण्ड स्वयंले के भनिरहेको छ? मलाई छानबिन गर, म माथि छानबिन गर, किन आउँछ?
बालेनले पक्राउ गर्यो तपाईँहरू सडकमा आउनुहुन्न। बालेन सरकारले पक्राउ गर्यो भने प्रचण्डलाई तपाईँहरू सडकमा आउनुहुन्न।
होइन, यदि प्रचण्डमाथि छानबिन गर्दाखेरि त्यस्तो चिज देखियो भने हामी कहाँ छ क्यान्टोनमेन्टमा?
छ त क्यान्टोनमेन्ट काण्ड चाहिँ बहस चलिरहेछ, सेरादरबारको चाहिँ बहस चल्छ उहाँमाथि।
म आज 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 तपाईँले भन्नुभयो कि होइन, यो क्यान्टोनमेन्टको गलत प्रचार चाहिँ किन गरिराखेको छ?
मैले भने होइन नि हो।
क्यान्टोनमेन्ट भनेको त क्यान्टोनमेन्टको सन्दर्भमा त अन्तर्राष्ट्रिय शक्ति अनमिन आएर बिचमा बसेर छिनोफानो गरेको विषय हो।
प्रचण्डले करोडौँ खाएको छ त्यहाँबाट भन्ने चाहिँ तपाईँको नेताले भने होइन, तपाईँको नेताहरूले भनेको छन् यो संवादमा।
अनि कहाँबाट खान्छ? होइन, कसले भनेको छ? गलत छ। उनीहरूले खायो होला नि बरु, कसलाई मागेर खायो थाहा छैन हामीलाई। तर त्यहाँ चाहिँ कहाँ लग्यो भयो नि त भने, ए बाबा त्यो त्यहीँ छ, लगेको छैन कसैले, त्यहाँ छ भने लग्दै भइगयो।
सेरादरबार कब्जा गर्ने पनि चाहिँ प्रचण्ड परिवार भन्ने चाहिँ संवाद त चलेकै हो नि, कब्जा गरेको भन्दैछु नि।
होइन, हिजो युद्धको सन्दर्भमा त हामीले कुन कुन आवश्यकता अनुसार कसका सम्पत्ति कब्जा गरेर त्यहाँ चाहिँ ब्यारेक बनायौँ होला, तर आज हामीले लिएर गएका त छैनौँ नि। हामी के भन्छौँ भने त्यस्ता आरोपहरूलाई भन्नको निमित्त र देखाउनको निमित्त मात्र होइन, यदि छन् भने हामी सबभन्दा पहिला चाहिँ हाम्रै नेताहरूबाट छानबिन होस् भन्न चाहन्छौँ, होइन, हामी त्यो चाहन्छौँ।
आउँदैछ पालो, किन तनाव लिनुहुन्छ? देउबासम्म पुगेको छ, अब पालो प्रचण्डकै भन्ने संवाद चलिरहेछ त।
तर होइन, तर गलत जनतालाई भ्रम देखाइराख्ने र छ छ छ छ भनिदिने तर केही पनि नहुने कुराको गलत ढङ्गले चाहिँ जे गरिँदैछ त्यो गलत छ।
तपाईँलाई लाग्दैन अब प्रचण्ड कहाँ आउँछ यो विषय?
होइन, मलाई लाग्दैन। मलाई के लाग्दैन भने कमरेड प्रचण्ड
बालेन सरकारले प्रचण्ड पक्राउ गर्नु सक्दैन,
सक्दैन, त्यो आधारै छैन।
केपी शर्माले पक्राउ गर्यो यहाँ चाहिँ नि।
केमा प्रयोग गर्ने? केपी पक्राउ गरेर मान्छेलाई गलत भ्रम दिएर हुन्छ। केपी ओलीलाई पक्राउ गरेर अहिले के भयो? प्रमाण नपुगेर छोडेको, यस्तो पनि पक्राउ हुन्छ?
पर आज बालेन सरकारले गरिराखेका पक्राउहरू हामीले हेरेका छैनौँ। जति मान्छे पक्राउ गरेको छ छुटिराखेका छ, कसैलाई पनि प्रमाण बिना समाउने कुरा यो बालेन सरकार गलत बाटोमा यहाँ पनि जाँदैछ क्या। प्रमाण पुर्याएर समाउन, भ्रष्टाचारी छ भने जेल हाल क्या, सबै गर, जनताले साथ दिन तयार छन्, हामी पनि दिन्छौँ, हाम्रै नेताहरू छन् भने पनि दिन्छौँ।
भनिसक्यो त 62 यताका सबै चाहिँ उच्च पदस्थलाई एक एक गरेर चाहिँ नि उहाँहरूको सम्पत्ति छानबिन हुन्छ,
तर होइन, त्यो त हामीले नै भनेका छौँ, त्यो त हामीले नै भनेका छौँ, त्यो त हामीले योभन्दा अगाडिकै निर्वाचनमा जाने सन्दर्भमै 47, 46, 47 पछाडिका सबै छानबिन गरेर हामी चाहिँ कठघरामा ल्याउँछौँ भनेका हौँ।
तर सबैले ल्याउन सक्नुभयो नि तपाईँले, बाहिर ल्याउन सक्नुभयो नि तपाईँहरूले,
होइन, हामीले यस्तो दुई तिहाईको सरकार कहाँ छ त हामी थियो त, हामीले सञ्चालन गर्न पायौँ त।
सरकार त जानुभयो नि तपाईँले।
सरकार बनाउँदै गयो, अर्कोतिरबाट ढाल्न सुरु भइसकेको हुन्छ। त्यो परिस्थितिको सरकार र अहिलेको सरकार र एउटैमा दाँत नै मिल्दैन। त्यसकारण अहिलेको शक्तिशाली सरकार चाहिँ भनिएको छ, त्यो सरकारले यस्ता भ्रष्टाचार सम्बन्धीका कुराहरू छानबिन गरोस्। तर अर्को प्रश्न के जोडियो, यो सरकारले त्यो कुरा सक्दैन भन्ने कुरा चाहिँ प्रश्न कहाँ हुन्छ भन्दाखेरि हिजो यिनै तिनै नेताहरू, पुराना नेता भनिएकाहरूको 10 तोला 20 तोला सुन, यति जग्गा, यति सम्पत्ति भन्दाखेरि सबभन्दा बढी कराउनेहरू अहिले नै मन्त्री परिषदमा भएका मान्छेहरू हुन्। ओहो, यत्रो सुन, यत्रो सम्पत्ति, यत्रो भनेर सबभन्दा बढी मिडियामा आउने र जनतालाई भन्ने मान्छेहरू यिनै होइनन् हो त, त्यही मान्छे होइन।
प्रचण्डसँग देउवासँग, प्रचण्डसँग देउवासँग, केपीसँग हामीले नै उठाएको हो, उठाउँछौँ नि हामी, हाम्रो काम उठाउने हो, हामीले पनि उठाएको हो।
तर आजका मन्त्री परिषदमा रहेका सदस्यहरूको सम्पत्ति विवरण हामीले हेरौँ त, किलोका किलो सुन, ए बाबा कसैले किलोका किलो सुन चाहिँ जम्मा गरेर राखेको हुन्छ?
उहाँहरूले त कमाएको नि त, मन्त्रीभन्दा पहिले चाहिँ उहाँहरूले कमाएको, आम्दानी गरेको, व्यापार गरेको होला, बिजनेस गरेको होला, तपाईँहरूलाई सबै कुरा भन्नुपर्छ
कसरी कमायो? हिजो यसमा त प्रश्न के भयो, कहाँबाट कमाएको, कहाँबाट कमाएको, कमाएको स्रोत देखाऊ भने त छ त, हामीले स्रोत त देखाउनु पर्यो नि।
भनिसक्यो त।
आमाको, मामाको, काकाको, कहाँको, त्यस्तो भनेर हुन्छ?
बालेन शाह तपाईँहरूलाई बताउनु भएन?
त्यस्तो भनेर हुन्छ?
190 तोला सुनाइ श्रीमतीको चाहिँ ससुरले पक्षबाट आएको, उसको आमा बोली दिएको
अनि कहाँबाट हुन्छ? श्रीमतीको बिहे गर्ने बेलामा उनको घरको सहमति समेत थिएन, उनले चाहिँ यहाँ छुट्टै बिहे गरे हुन्, अनि अहिले आएर ससुरालीले दिएको भन्न मिल्छ?
190 तोला दिएको
अनि 190 तोला, झन्डै 2 किलोभन्दा बढी सुन, त्यत्रो सम्पत्ति दिन सक्ने ससुरालीको पनि त सम्पत्ति छानबिन गर्न पर्ला नि त।
ससुरालीबाट आएको बढी, अहिलेको 6 करोड, झन्डै 6 करोडको चाहिँ सुन मात्रै आएको दाइजोमा
अनि यो सरासर गलत विवरण बताउँदैछन्। बालेन शाहको बिहे कसरी भयो भन्ने कुरा खोज्दाखेरि प्रश्न हुन्छ।
कसरी भएर रहेछ त्यसो भए?
बालेन शाहको बिहेको सन्दर्भमा चाहिँ उनको श्रीमतीको पक्ष घर परिवार चाहिँ सहमत थिएन,
ठिकै छ, पछि त आएको होला नि त, आउनु सक्छ नि।
होइन, सहमतै थिएन। अहिले भर्खर काठमाडौँको मेयर बनिसके पछाडि बोलचाल भएर गएको कुरा अहिले आयो भने ए बाबा, विराटनगरमा एउटा सामान्य घरमा बसेको परिवारले चाहिँ 6 करोड 7 करोडको सुन दिन्छ, यो वाहियात कुरा गर्न मिल्छ?
ल ठिकै छ, त्यसपछि दिएको होला नि त, 190 तोला त्यसपछि दिएको होला नि त, दियो त, दियो त। तपाईँहरू चाहिँ बहस बनाउँदा हिँड्ने फेरि
होइन, त्यसो भएर हो अहिलेको यो भाष्य पनि छ, पुरानाले गरेको चाहिँ जे पनि गलत, नयाँले गरेको चाहिँ जे पनि सही भन्ने ट्रेन्ड पनि आइराखेको छ बजारमा। त्यसकारण हामी के कुरा खारेज गर्छौँ कि नेपाली जनताले नयाँ मान्छेहरूलाई र युवाहरूलाई विश्वास गरेको चाहिँ पुरानाले भ्रष्टाचार गरे, अर्बौँ खाए, तिमीहरू करोडौँ खाऊ भनेर दिएको होइन। यो गलत ढङ्गले मैले अस्ति पनि हामीले चाहिँ पूर्व गृहमन्त्री चाहिँ सुदन गुरुङको हेरेँ मैले, अब पुरानाले दिनकै 20 करोडौँ खाएकाहरूलाई चाहिँ वास्ता नगर्ने, त्यो भनेको के पुरानाले करोडौँ खाएकोहरूलाई नगर्ने, हामीले अलिअलि खान मिल्ने, खाँदा नि नछोड्ने, त्यो अलिअलि खानालाई विश्वास गरेको होइन नि त।
इमान्दारिता पारदर्शिताको लागि।
देश मानौ कि पुरानाले लुटेरै खाएर छन् ल, तर अहिले चाहिँ अनि लुट्न पाइन्छ?
ल ठिकै छ, सुदन गुरुङको राजीनामा ठिक लाग्यो? सुदन गुरुङको राजीनामा उहाँले त राजीनामा दिइसक्नुभयो।
अनि गलत देखिएपछि उहाँ त राजीनामा मात्र होइन, जेलभित्र हुनुपर्ने मान्छे हो सुदन गुरुङ।
को सुदन गुरुङ? किन?
राज्यले तोकेको हदबन्दी भन्दा बढी जग्गा उहाँसँग छ, बढी सम्पत्ति उहाँसँग छ, त्यो सम्पत्ति जफत गर्न पर्दैन? अरूलाई चाहिँ हदबन्दी तोकेर त्योभन्दा बढी हुँदैन भन्ने अनि नैतिकता सिकाउने, अनि आफू चाहिँ राज्यले तोकेको हदबन्दीभन्दा बढी चाहिँ सम्पत्ति थुपार्ने, त्यो सम्पत्ति कहाँबाट आयो स्रोत देखाऊ भन्दा पनि छैन।
नैतिकता सिकाउने, इमान्दारिता सिकाउने, पुर्ख्यौलीबाट आएको, पुर्ख्यौली दिएको सुन, पुर्ख्यौली सम्पत्ति आयो।
अनि कहाँबाट पुर्ख्यौली भनौँ, बिचौलियाहरूसँग कनेक्सन देखिसके पछाडि त्यो कुरा अब झन् खुल्दै जाने भयो, अब त सिद्धिने भयो भनेपछि सारा सरकारै सिद्धिन्छ कि भनेपछि उनले अहिले राजीनामा दिए हुन्।
तपाईँहरूलाई हाई सन्चो भएको छ, यति आयो तपाईँहरूलाई हाई सन्चो।
त्यस कारणले होइन, केही सन्चो होइन, हामीलाई होइन, आम जनताले प्रश्न बुझ्नुपर्छ, आम जनता प्रष्ट हुनुपर्छ। हिजोका नेताहरूमा केही कमजोरी थियो होला, केही गलत गरे होलान्, तर त्यसको मतलब त्योभन्दा बढी खाने, त्योभन्दा बढी देश लुट्ने र हिजोका नेताहरूलाई र नेताका वरिपरि बस्नेहरूलाई नेपो बेबी र नेपो किड्स भनेर प्रचार गर्नेहरू आज तिनै मान्छेहरू चाहिँ सबभन्दा बढी नेपो किड्स र नेपो बेबीबाट चाहिँ परिचालित भएका रहेछन्, तिनीहरू चाहिँ त्यसैबाट प्रभावित भएका रहेछन् भन्ने कुरा हामीले देखेनौँ।
जनताले त भनिसके गृहमन्त्रीमाथि खेदो खने।
अहिलेको शिक्षा मन्त्री हेर्नु न भएन तपाईँले, अनि उहाँको 24 करोडको सम्पत्ति कहाँबाट आयो?
सुस्मित पोखरेल,
उहाँले त केही पनि गर्नु भएको रहेछ।
तपाईँले केही अध्ययन गर्नुभयो उहाँको बारेमा? अध्ययन गर्नुभयो?
बाउको सम्पत्ति भनेर, अनि राष्ट्र ब्याङ्कको जागिर नियुक्ति खाएको पछाडि अनि 24 करोड 25 करोड सम्पत्ति हुन्छ, अनि त्यसको चाहिँ आफूले देखाएर शिक्षा मन्त्री जसले शिक्षा दिनुपर्ने अनि छैन छैन।
राष्ट्र ब्याङ्कको जागिरी हुने उहाँ, यहाँ पनि विश्वास छैन तपाईँले?
यो अहिलेको जसले तोलाका तोला किलोका किलो सुन देखाइरहेका छन् नि, यो यिनीहरूको वास्तविक सम्पत्ति होइन। यदि अहिले छ भने यिनीहरूले लुटेका हुन्, यदि भोलि लुट्नको निमित्त अहिले देखाएको पनि हुनसक्छ।
यो दुईटा मध्ये एउटा हो, दुईटा मध्ये एउटा हो।
त्यस कारणले यो सरकारले 63देखिको छानबिन भनेको छ नि, पहिलो आफैबाट छानबिन गर्न पर्यो, आफैमाथि नि।
को कसमाथि अनुसन्धान पर्छ?
अहिले सुनका चाहिँ 2 किलो वरिपरि सुन देखाउनेहरू स्वयं प्रधानमन्त्री
मन्त्रीमण्डलमा कति देखियो भने झन्डै 800 तोला सुन जति देखियो, 700 देखि 800,
अनि 800 तोला सुन त यही मन्त्रीमण्डलसँग छ।
15 जनाको पेरिफेरीमा
गरिब जनताले भोकमा नुन खान नपाएर बसिराखेको छ, महँगी तीव्र ढङ्गले बढिराखेको छ, अनि सुनका सुन राख्ने यिनीहरूबाट छानबिन हुनुपर्छ।
महँगी बढेको छ आज।
अर्को कुरा यिनीहरूले के भनेर ढाँटिराखेका छन् होइन, प्रचण्डमाथि पनि हुनुपर्छ।
प्रचण्डमाथि होइन कि यिनीहरूमाथि अनुसन्धान पर्छ?
उहाँ भनेको मतलब यिनीहरूसँग छानबिन हुनुपर्छ भनेको मतलब उनीहरूसँग हुँदैन भने होइन के। प्रचण्ड, केपी, देउबा जो जो छन् नेता हिजो चाहिँ पदमा बसेका सबैलाई छानबिन गर, त्यसको मतलब सुरुवात यहाँबाट गर भने हामीले, किनकि अहिले त यिनीहरूबाट देखियो नि त।
बालेन शाहबाट।
त्यसकारण यिनीहरू अर्को गल्ती के गरिराखेका छन् भने जनतालाई झुक्क्याउनेको पनि हद हुन्छ नि त। जनतालाई यो प्रचार अहिले मैले भनिराखेको छु पटक पटक, यिनीहरू चाहिँ पपुलिजमलाई आफ्नो थ्योरी मान्छन् र पपुलिस्टहरूको चाहिँ सरकार बनाउन चाहन्छन्। त्यसको मतलब यिनीहरू गलत प्रचार गरेर जनतालाई भ्रममा डुबाइराखेका छन्। आज यत्रो महँगी बढेको छ, जनतालाई के भन्यो, के अरे पेट्रोलियम पदार्थको करमा 50% छुट भन्यो। छुट चाहिँ कहाँ दियो? के मन्त्रीहरूको घरमा लाने पेट्रोलमा छुट दिएको हो? छुट भनेर नाटक गर्ने, छुट नदिने।
अनि यो भएको के हो त भन्नुहोस् तपाईँले बताउनु न। आज डिजलको भाव 237 38 40सम्म पुगेको छ, पेट्रोलको भाव 219 छ।
अनि हामी यही कुरामा प्रश्न पार्न चाहन्छु।
यो भएको के हो खास? यो तपाईँले भने छुट सरकारले दियो भन्छ,
यसमा म प्रश्न, यसमा पहिलो कुरो आम मान्छेले अहिले के भनिरहेका छन्, हामीले त्यो कुरा बोल्दै गर्दाखेरि हिजो पनि त बढेको थियो, अन्तर्राष्ट्रिय मूल्यमा चाहिँ बढ्यो त्यो कारणले बढ्यो भन्छ होइन, त्यो स्वाभाविक छैन।
स्वाभाविक होइन। अहिले
हामी त्यो अन्तर्राष्ट्रिय मूल्य कायम गराउनको निमित्त लड्ने हामी नै हो। हिजो विद्यार्थी हुँदाखेरि हामीले हिजो जति पनि होइन आइरहेको छ, हिजो जति पनि सरकारलाई मन लागे जति बढाइदिन थाले पछाडि हामीले नै त्यो व्यवस्था ल्यायौँ कि अन्तर्राष्ट्रिय मूल्यमा घटबढ हुँदाखेरि त्यही अनुसार गर्ने भनेर कायम गराउने हिजोको विद्यार्थी सङ्गठन हामी नै हो र त्यही ल्याएको हो।
सडकमा आउने तपाईँहरू आज सडकमा आउनु भयो नि तपाईँहरू यति मात्रै हो त। आज आयल निगम भन्दा मलाई 99 पर्यटन घाटा छ।
तर के यहाँ सुन्नु, अब सुन्नु यहाँ, तर त्यो भयो। त्यसो गर्दाखेरि त्यहाँ के सहमति भएको छ भन्दाखेरि प्रत्येक 15-15 दिनमा मूल्य समायोजन गरिनेछ भनेको छ। हामीले किन्ने भारतीय आयल निगमसँग हो। भारतीय आयल निगमले प्रत्येक 15-15 दिनको मूल्य सूची निकाल्छ र त्यही अनुसारको घटबढ हुन्छ। अब भारतले 15 दिनको चाहिँ मूल्य सूची निकाल्नुभन्दा अगाडि नै त्यो 15 दिनको बिचमा 4 चोटि मूल्य वृद्धि हुन्छ। यो के हो त? यो सरकारको आयल निगम चाहिँ व्यापार गर्नको राखिराखेको, जनतालाई ठग्नको निमित्त राखेको हो। अनि अहिलेको सरकारमा भएका मन्त्री र चाहिँ सांसदहरूलाई त्यो चाहिँ आयल निगमबाट चाहिँ फाइदा ल्याएर पैसा खुवाउनको निमित्त त्यहाँ राखेको हो र? होइन नि। जनतालाई सिधा सिधा ढाँट्न पाइन्छ? 15 दिनमा बढ्ने भनेको र बढ्ने अथवा घट्ने जे हुन सक्छ त्यसलाई स्वीकार गरिन्छ, तर त्यो बिचमा 4 चोटि बढाउने कुरा सरासर ढाँट कुरा छ। सँगसँगै 50% छुट दिने भनेको छ,
यसमा दोषीको त्यसो भए दोषीको आयल निगम कि सरकार?
त्यही सरकारको निकाय नै हो आयल निगम। सरकारले 50% छुट भनेर बालेन सरकारले निर्णय गर्छ।
तर भाउ चाहिँ 237 पुग्छ,
आयल निगम के भन्छ, हामी घाटामा छौँ भन्छ, उल्टो बढाइदिन्छ।
100 रुपियाँ बढाएर पनि 100 रुपियाँ घाटामा छ भन्छ,
छुट भनेको बढाउँछ, अनि अझै घाटामा छु भन्छ।
100 रुपियाँ फेरि घाटामा छ, 100 रुपियाँ बढाएर फेरि 100 रुपियाँ घाटामा।
ए बाबा, यो घाटा हो भने म आग्रह गर्न चाहन्छु कि त्यो घाटा र नाफाको मात्रै हिसाब गर्नलाई सरकार चाहिँदैन क्या। सरकार भनेको जनतालाई राहत दिने पनि होला नि त, जनताको चिजलाई व्यवस्थित गर्ने होला नि त।
अनि यो खेल किन त्यसो भए? जनतालाई त राहत दिनुपर्छ, अप्ठ्यारो समय पनि जनतालाई राहत दिनुपर्छ।
अनि जनतालाई राहत नदिने, जनताको अप्ठ्यारो सप्ठ्यारो नहेर्ने हो भने सरकार किन चाहियो र? एउटा व्यापारीले गएर किनेर ल्याउँछ, बेचिहाल्छ नि, किन चाहियो आयल निगम? त्यो आयल निगम आगो लगाइदियो भइगयो नि।
अत्यावश्यक वस्तुहरू चाहिँ सरकारले चाहिँ नि जनतालाई सहज रूपमा चाहिँ उपलब्ध गराउनुपर्छ,
अनि अत्यावश्यक सामग्रीहरूलाई सहजीकरण गर्नु पर्दैन।
अप्ठ्यारोमा चाहिँ सहजीकरण।
यो सरासर ढाँटेर छलेर लुटिराखेको छ र यहाँभन्दा भारतमा हेर्नुहुन्छ भने झन्डै हाम्रोभन्दा 50-60 रुपियाँ कम होला पेट्रोलको भाउ, अनि सबभन्दा बढी चाहिँ नेपालमा।
सार्कमै सबसे बढी चाहिँ पे गर्यो हामी हो।
अनि यस्तो खालको लुट मचाउने कुरा सरासर जनतालाई ढाँटेर, अनि पहिला बढ्थ्यो अनि यो अन्तर्राष्ट्रिय मूल्य समायोजन अनुसार हो भन्ने कुरा जसरी प्रचार गरिएको छ त्यो हुँदै होइन। अन्तर्राष्ट्रिय मूल्य 15 दिनमा समायोजन हुन्छ, 15 दिनमा 4 चोटि बढाइराखेको छ, अहिलेसम्म घटाउने कुरा गर्दैन।
अनि एउटा अर्को विषय पनि जोडिहालौँ यसमा। एकजना व्यक्ति चाहिँ इरानमा चाहिँ नि छुट्नु भएको छैन, यो विषय तपाईँले आवाज उठाउनु भएन, तपाईँहरूले बहस गर्नु भएन।
होइन सरकार, होइन किन हामीले उठाइराखेका छौँ पटक पटक सडकमा। आज पनि विद्यार्थीहरू कलेज कलेजमा आफ्नो सङ्गठन थाहा भयो, मैले थाहा पाएको छैन, कलेज कलेजमा उठाइराखेका छन् आफ्नो सङ्गठनमाथिको कुरा होस् अथवा अर्को होस्।
अमृत ओझा भन्ने व्यक्ति अहिले पनि नियन्त्रणमा छन्। परराष्ट्र मन्त्री छुट्यो भन्थे शिशिर खनालले,
यो सरकारले यस्तोसम्म गलत अफवाह फैलाइरहेको छ, आफू पोजिटिभ देखाउनको निमित्त, आफू राम्रो देखाउनको निमित्त, पपुलिस्टहरू आफूलाई पपुलिजमको कुरालाई बढी ल्याउनको निमित्त इरान सरकारले चाहिँ जेलमा राखेको मान्छेलाई छुटिसक्यो भनेर घोषणा गरिदियो।
शिशिर खनालले परराष्ट्र मन्त्री
परराष्ट्र मन्त्री कि यो देशको परराष्ट्र मन्त्रीसँग सूचना छैन, सूचना दिने अधिकारी छैनन् अथवा ज्ञान छैन, तर स्वयं ती अमित झा चाहिँ जेलमा छ अमित।
अमित झा।
अनि तिनलाई चाहिँ ल्याएर अनि यस्तो चाहिँ गलत ढङ्गले सरकारमा बसेर जनतालाई गलत सूचना दिने कुरा र त्यसको परिवार, उहाँको परिवारलाई कति पीडा भइराखेको होला। सरकार आफ्नो पपुलारिटीको निमित्त उनको चाहिँ ऊ बेच्दैछ,
त्यसो परराष्ट्र मन्त्रीले यो किन बोलेका, झुटो किन बोले परराष्ट्र मन्त्रीले? परराष्ट्र मन्त्री किन झुटो बोलेको हुनु
आफूलाई राम्रो देखाउन नि, मैले त निकालिसकेँ इरान जस्तो ठाउँबाट पनि चाहिँ नेपाली नागरिकलाई उद्धार गरेँ भन्न खोज्ने, झुट कुरा गर्ने, यस्तो खालको झुट कुरा गर्ने परराष्ट्र मन्त्री होस् अथवा स्टन्टबाज गरेर हिजो भर्खरै बिदा भएका सुदन गुरुङ होस् गृहमन्त्रीको रूपमा, अथवा बालेन सरकार जो
अमृत झालाई? उहाँलाई किन इष्टमाज भन्नुभयो फेरि तपाईँले? उहाँले राम्रो काम गरेको, राम्रो सुरुवात गरेको, राम्रो भन्नु न, इष्टमाज भन्नु तपाईँहरू।
होइन राम्रो कसरी भन्छ, स्टन्टबाजको रूपमा उहाँ आएको त कहिले
कसैले पक्राउ गर्न नसकेको चाहिँ भयो नि पात्र, उहाँले पक्राउ त गर्नुभयो नि।
ए बाबा पक्राउ गरेर मात्रै हुन्छ त, किन थिएन, किन थिएन?
केपी शर्माले कसैलाई आँट थियो पक्राउ गर्न सक्ने, अनुसन्धान गर्न सक्ने?
योभन्दा अगाडिका गृहमन्त्रीहरूले समात्न खोजे होइन?
कसलाई?
नारायण काजी श्रेष्ठले गृहमन्त्री हुँदाखेरि सबैको फाइल खोल्दै थियो, अनि सबैका फाइल खोल्दै थियो, किन नहुने?
केपी शर्मा ओलीलाई? तपाईँहरूको आँट थियो? कहिले थियो?
गिरिबन्धु टी स्टेटको फाइल खोज्न लाग्दाखेरि सरकार ढालिएको कुरा त हामीलाई थाहा छैन त, आम जनतालाई थाहा छ नि त। पक्राउ गर्न खोजे फाइल खोजे।
तपाईँले यति प्रश्न पारौँ, तपाईँले के प्रश्न पारौँ भने यो गणतन्त्रमा चाहिँ देश गणतन्त्रमा आइसकेपछि ठुला नेताहरूलाई चाहिँ नि पक्राउ गर्ने आँट भनेको यो सरकारले गरेको है, यो त चाहिँ तपाईँले स्वीकार्नुपर्छ।
तर हामी के भन्न चाहन्छौँ भने यो सरकारले ठिक छ, त्यो ठिक छ क्या, राम्रो, हामी यो आँट गरेकोमा उहाँहरूलाई धन्यवादै दिन्छौँ, आँट चाहिँ गर्नुभएछ, तर सही मुद्दामा के मुद्दामा समाउने हो र कुन कुन काण्डहरू छन् भन्ने कुराको चाहिँ राम्रो अध्ययन गर्नु पर्यो क्या।
तपाईँहरूको बिचमा साँठगाँठ चल्थ्यो।
गृहमन्त्री स्वयं आँट चाहिँ गर्नुभएछ, भोलिपल्टबाट म कानुन पढ्दैछु भन्नुभयो होइन?
थोरै प्रश्न पार्छ यसमा।
अनि
हिजोको अवस्था के थियो भने तपाईँले पक्राउ त के, इसो कर्मचारीलाई पनि त्यहाँ सोधेर लिएर आउनुहोस् भन्दाखेरि पनि थुरुर कामेर चाहिँ नि बाहिरबाटै निस्केर फर्केर आउँथे।
होइन होइन त्यो गलत होइन होइन।
किन होइन? यही त सत्य हो नि।
तपाईँले योभन्दा अगाडिको सरकार हेर्नुहोस्, जो माओवादी केन्द्रले नेतृत्व गरिराखेको थियो र चाहिँ त्यसमा कमरेड प्रचण्ड प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए, त्यो सरकारको हेर्नुहोस्, योभन्दा अझ अगाडि बढेर विभिन्न काण्डका फाइलहरू खोलेका छन्। अहिलेको सरकारलाई म के आग्रह गर्न चाहन्छु र साँच्चीकै पुरानो सरकार डराएको थियो, सकेका थिएन भने हिजो त्यो माओवादी नेतृत्वमा भएको, अहिलेको नेकपाको नेतृत्वमा बनेको सरकारले खोलेका फाइलहरू एकचोटि पल्टाइदियोस् के, एकचोटि ती फाइलहरू रिओपन गरिदियोस् र ती मान्छेहरूलाई समातोस् के, अनि हामी भन्छौँ हो रहेछ भनेर। समाउने स्टन्टको निमित्त समाउने, भोलिपल्ट छोडेर पठाउने। आज समायो, आज गिन्ती सुरु गर्यो, 1 2 भनेको छ, राति 12-1 बजे सुत्या छैन भनेको छ, तर चाहिँ फेरि पर्सि छोड्ने। के मुद्दामा हो त? प्रमाण पुग्नु पर्यो नि। प्रमाण बिनाका चिजहरूको स्टन्टबाजी नगरेकै राम्रो। अझै अध्ययन गरोस् यो सरकारले। 2/3 छ, युवाहरूले भरोसा गरेका छन्, आम जनताहरूले भरोसा गरेका छन् यो सरकारले केही न केही गर्छ भनेर, तर त्यो भरोसा यो सरकारले बिस्तारै टुटाउँदैछ।
अब अन्तिम प्रश्न यहाँ टाइम कम छ,
त्यस कारणले यो भरोसा टुट्ने काम नगरोस्, ती फाइलहरू खोलोस्।
अन्तिम प्रश्न। जनता साह्रै मारमा पर्यो अहिले। खाद्यान्न वस्तुको भाउ चाहिँ नि आकाशिएको छ, फलफुलको भाउ आकाश छोइ नसक्नु छ, सामान्य नागरिकले सम्भवतः चाहिँ कैयौँ दिनदेखि चाहिँ नि खाद्यान्न वस्तु किन्न सक्ने अवस्था बनेको छैन। यसलाई के भन्नुहुन्छ? अन्तिम प्रश्न यो, अब हामी टाइम सक्यो।
होइन, यो अहिलेको मूल्यवृद्धिको प्रमुख जड अघि पनि हामी छलफल गऱ्यौँ। पहिलो त पेट्रोलियम पदार्थको मूल्यवृद्धिसँगै जोडिन्छ, त्यसको मूल्यवृद्धि हुने बित्तिकै सबैतिर प्रभाव पर्ने कुरा नै हुन्छ।
केराको भाउ 350 छ, कसरी खान्छ नेपाली जनताले?
तर होइन, त्यही त, त्यो परिहाल्छ।
त्यो सँगसँगै अर्को दोस्रो कुरा चाहिँ भारतसँगको सिमाना यो सरकारले जुन नीति लिएको छ, 100 रुपियाँभन्दा बढीको सामानमा कर लाउने भनेर 150को सामान ल्याएको पनि खोसेर लगेर उल्टो त्यो खोसेको सामान पनि गाडेर राखेको स्थिति छ।
तपाईँले भन्नुहुन्छ भारतलाई चिडाउँदाखेरि यो परिणाम आयो।
होइन, चिड्याउँदा भन्दा पनि त्यो नीति जे छ नि, सामानै आउन नदिएपछि कहाँबाट आउँछ त? कि यहाँ उत्पादन बढाउनु पर्यो, यहाँको उत्पादन पनि नहेर्ने, बाहिरबाट आउने सामान पनि रोक्ने, होइन, उल्टो कर लाउने भनेको छ। सामान्य जनताले आफूले गरी खान ल्याएको सामान पनि चाहिँ कब्जा गर्ने, त्यसपछि तेलको मूल्य वृद्धिमा पनि कुनै राहत र सब्सिडी नदिने। त्यस कारणले यो तीनवटा चिजमा महँगी नियन्त्रण गर्ने कुनै पनि उपाय सरकारसँग देखिएन।
हस्, मैले
सरकार टोटल्ली महँगीलाई सहयोग गरिराखेको जस्तो, आफू चाहिँ धनीका धनी सुनका सुन डल्ला भएका मान्छे रहँदै रहेछन्, अनि यिनले सामान्य गरिब जनताको चाहिँ महँगी किन चासो छ? त्यस कारणले सरकारले महँगी नियन्त्रण गर्न सकेन, त्यसकारण आम जनता अहिले समस्यामा परेका छन्।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हस्
धन्यवाद।
दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीका नेता पवन कार्कीसँग संवाद गऱ्यौँ। संवाद विद्यार्थी राजनीतिको बारेमा पनि संवाद उठायौँ, त्यसै गरी महँगीबारे संवाद उठायौँ, 23 24 घटनाको बारेमा पनि संवाद उठायौँ। यो तिनटै विषय विशेष गरी चाहिँ नि सरकारमाथि पनि हामीले प्रश्न उठायौँ। निष्पक्ष चाहिँ नि र संविधान तह चाहिँ नि सबै संवादहरू अगाडि बढाउनुपर्छ र काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।